आगामी दिनमा पनि मधेस तर्फबाट पनि अरू महिलाहरू पनि अगाडि आउनुपर्छ भनेर चाहिँ सन्देश एउटा बोकेर चाहिँ अगाडि बढ्न चाहन्छु र मधेसको लागि गर्नुपर्ने हामीले नीति नियम बनाएर होस्, जसरी होस् मधेसलाई अगाडि लिएर आउँछौँ हामी।
पक्कै पनि महिला हिंसाका घटना उत्तिकै हुन्छन्, दाइजो प्रथाका कुरा हुन सक्छन्, अनेक कुराहरू छन्, विभेदका कुरा छन् नि मधेसमा, होइन?
धेरै अहिले पनि त्यो कुराहरू चाहिँ चिर्न सकिन्छ।
कसरी चिर्न सकिन्छ?
त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा जति पनि सांसदज्यूहरू हुनुहुन्छ सबैजना पढे लेखेको एउटा आफ्नो आफ्नो क्षेत्रको विज्ञ भएर आउनु भएको छ होइन। चिर्नलाई अलिक गाह्रो होला तर सकिँदैन भन्न चाहिँ भन्न सकिँदैन होइन। हामी यसलाई चिरेर देखाउँछौँ र आगामी दिनमा मधेसबाट पनि थुप्रै रिप्रेजेन्टेटिभ भएर अगाडि आउनुहुनेछ र देशलाई लिड गर्नुहुनेछ।
अब सधैँ मधेसमा कहिलेकाहीँ मुद्दाका मागका कुरा हुन्थ्यो, तर यसपालि मधेसबाटै देशले नेतृत्व पाउँदैछ। बालेन शाह जो एउटा भिजनवाला नेता होइन, र प्रधानमन्त्री पनि हुनुहुन्छ अब केही दिनपछि, भनेपछि अब देशमा केही परिवर्तन आउँछ भन्ने महसुस गर्नुहुन्छ?
पक्कै पनि परिवर्तन आउँछ। मधेसलाई एउटा मधेसको छोरालाई एउटा अब प्रधानमन्त्रीको रूपमा अब आगामी दिनमा हामीले भेट्नेछौँ। मधेसमात्र होइन, नेपालको सम्पूर्ण जनताको लागि यो एकदमै ठुलो गर्वको कुरा हो र परिवर्तनको लागि चाहिँ सुरुवात भइसकेको छ है। अब चाहिँ हरेक जनताको मनबाट चाहिँ अब चाहिँ हामीलाई परिवर्तन चाहियो र देशमा विकास हुनुपर्छ भनेर चाहिँ हरेक जनताले आज मत दिएर हामीलाई यहाँसम्म पुर्याउनु भएको छ।
एकदम।